दर्शकवृन्द, यति बेला हामी देशकै पश्चिमी नाका गड्डा चौकीमा छौँ। गड्डा चौकीमा यति बेला जुन भारतबाट नेपाल फर्किने नेपाली भन्दा नेपालबाट भारत जाने नेपालीहरूको लर्को लागेको छ। पृष्ठभूमिमा हामी देख्न सक्दछौँ उहाँहरू नेपालबाट यति बेला रोजगारीका लागि भारत जाँदै हुनुहुन्छ। आजभन्दा 5 महिना अगाडि यही नाका भएर फर्किएका यहाँका स्थानीय युवाहरू नेपालमा रोजगारीको अवस्था सिर्जना नहुँदा पुनः रोजगारीका लागि यति बेला भारत जान बाध्य भएका छन्। आखिर उनी किन जाँदैछन् त भारत? उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँका भनाइ यहाँ माझ जस्ताका त्यस्तै।
के गर्ने त सर, अब यहाँ बसेर हाम्रो चल्दैन, केही रोजीरोटी पनि चल्दैन। इन्डिया नगएर त हामीलाई छैन, इन्डिया नगएर त हामीलाई पुग्दै पुग्दैन सर। त्यहीँबाट अब यहाँ केही छैन, हाम्रो केही बिजनेस छैन, केही छैन, कारोबार छैन, कहाँबाट बालबच्चा पाल्ने हामीले?
कहिले आउनुभयो त इन्डियाबाट यता नेपालतिर?
म आएको त म त केही जरुरी कामले आएको थिएँ। एक महिना भयो म आएको त, एक महिनाभन्दा बढी भयो।
अब जसरी अब यहाँको सरकारले यहीँ स्थानीय स्तरमा रोजगारीको सिर्जना गरिदिएको भए तपाईँ इन्डिया जानुहुन्थ्यो कि यहीँ गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
फेरि हजुर यहीँ रोजगार गरिदियो त हामीलाई झनै राम्रो। किन जान्थ्यौँ त फेरि अर्को हामी इन्डियामा किन जान्थ्यौँ? आफ्नै देशमा बस्थ्यौँ, आफ्नै घरमा बसेर आफ्नै रोजगारी मिले त राम्रो हुन्थ्यो।
कति वर्षदेखि गरिरहनु भएको छ त इन्डिया काम?
म त सर त आउने जाने आउने जाने लगभग म त 12 वर्षदेखि म त इन्डिया जान लागेको।
इन्डिया कुन ठाउँ काम गर्नुहुन्छ है?
इन्डिया त सर मैले पहिला त सुरुमा पन्जाब गरेँ लगभग 10 वर्षसम्म। त्यहाँभन्दा पछि राजस्थानमा बसेँ लगभग 5-6 साल राजस्थानमा पनि बसेँ।
अहिले कुन ठाउँ जाँदै हुनुहुन्छ?
म अहिले यहीँ छु सर, यो उत्तराखण्डमा।
ए, कति पर्छ त उता तलब सलब?
तलब त्यही हो सर, अब उठाउनुपर्छ महिनामा, त्यही हो महिनामा अब कोही 10, 20, 30, कोही 40, 50।
ए, सेक्युरिटी गर्नुहुन्छ?
हजुर।
लगभग भारतमा हेर्ने भने दैनिकौँ लाखौँ मान्छे नयाँ कोरोना सङ्क्रमित फेला परिरहेका छन् भने अर्कोतर्फ हजारौँ मान्छे मरिरहेका छन् होइन? यो बेला तपाईँ अब इन्डिया जाँदै हुनुहुन्छ, आखिर किन दाइ?
के नेपालमा अब रोजगारी छैन, खाने अब यताउता अब के गरे खाने उतातिर अब बालबच्चाहरू, अनि नेपालमा के पाउँदा पनि नपाउने रोजगारीहरू, खाने समयले पनि नपाउने हो। एक दुई महिना त म भोकै पनि बसिरहेँ, अब कहिले दिँदैन नेपालमा छैन। एउटा आमा हुनुहुन्थ्यो, त्यो आमा पनि अस्ति बिताइहाल्नुभयो। त्यो आमाबाट अस्ति आइरहेको म। त्यो अब सबै यताउता पुतली सराद गरेर फेरि अब फर्किँदाखेरि बच्चा छ, एउटा 4 वर्षको छ, एउटा 6 वर्षको बच्चा छ। मालिकको पासमा बच्चा छोडेर अस्ति आएको म, अनि त्यही भएर जान लागेको छु।
के काम गर्नुहुन्छ दाइ त्यता?
काम त्यो
अनि 7-8 महिना भयो यहाँ आएको। अन्त यहाँ केही काम धाम केही पनि छैन। 7-8 महिना पैसा पनि केही छैन, आफ्नो रोजगार मात्रै होइन। 25-27 वर्ष भयो उता, त्यही भएर अब जानै पऱ्यो। लास्टमा हारेर हो। कोरोनाको डर पनि अब डरले क्या गर्ने र, कोरोना त खतम हुन्न, जानु त पऱ्यो। आफ्नो बचाउ आफैले गर्ने हो, हो किन?
के हो सर, अब यति बेला भारतमा पनि कोरोना कारण दैनिकै हजारौँ मान्छे मरिरहेका छन्, लाखौँ सङ्क्रमित भइरहेका छन्। यो बेला तपाईँ अब भारत जाँदै हुनुहुन्छ होइन, आखिर किन?
के गर्ने सर, अब यहाँ नेपालमा रोजगार छैन केही। 6-7 महिना भइसक्यो यहाँ आए। अब कोरोनाको डर त छँदैछ, तर पनि के गर्ने, बालबच्चा त पाल्नै पऱ्यो, त्यसैले जाँदैछ।
के हो हजुरको नाम?
रामसिंह विष्ट, यहीँ तिलकेनी, वडा नम्बर 10।
घर कहाँ हो यता?
4-5 महिना घरमा बस्यौँ, अब केही भएको छैन। अब लास्ट अवस्थामा अब के नगएर के गर्ने, त्यही भएर अब हामी भारततिरै गएर नाम गुजारा गरौँ भनेर सेठ बोलाइरहेको छ। अब केही नभए पनि पहिले जस्तो नभए पनि केही क्रममा 2-4 हजार कमाए पनि घर खर्च आफ्नो बालबच्चा पालिन्छ कि भनेर हो। अरू त्यस्तो के भने केही पनि लेबर गर्दा त्यतिखेर केही यहाँ के मिल्ने, यस्तो केही छैन
इन्डिया कुन ठाउँ जाँदै हुनुहुन्छ?
बेङ्गलोर।
हजुर, अहिले इन्डिया।
कहाँ जानु लाग्यो अहिले? इन्डिया कहिले आउनुभएको थियो यता नेपालतिर?
हजुर, नेपालमा यो लकडाउनदेखि पहिला हो।
अब अहिले इन्डिया जाँदै हुनुहुन्छ, इन्डियामा अहिले दिनानुदिन अब कोरोना सङ्क्रमण बढिरहेको छ होइन, त्यहाँ दैनिकै मात्रै हेर्ने भने हजारौँ मान्छे मरिरहेका छन्। अब यो जाँदा जाँदै किन जाँदै हुनुहुन्छ उता?
यो खास कुरो के हो भनेपछि नेपालमा रोजगार पनि थिएन, यताउता त्यही कारणले इन्डियामा गएर इन्डियातिर पढेर
पढ्ने उतैतिर अब यता नेपालमा सरकारले दिएको रोजगारी नपाएन।
उतैतिर पढ्ने अनि नेपालमा रोजगार दिइदिएको भए नेपालमै पढ्थ्यो होला। खास त्यही कारणले
उतै बसाइ उतै फेरि
घर
इन्डियामा
कताबाट आउनु लागेको घर कोलको।
घर घर कहाँ हो भाइ? यता घर कहाँ हो तपाईँको?
कोलपुर।
के हो नाम के हो भाइ?
नाम प्रकाश राणा।
प्रकाश के
हजुर, मेरो धनबहादुर हो, धनबहादुर सुनार,
नाम के हो हजुरको? धनबहादुर के? घर चाहिँ कता भाइ?
दोधारा,
महाकाली नगरपालिका कति नम्बर वडा?
यो 9 नम्बर।
कता जाँदै हुनुहुन्छ?
म दिल्ली जान आएको।
यति बेला भारतमा हेर्ने भने जस्तै दिनानुदिन दैनिकको नयाँ लाखौँको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू फेला परिरहेका छन् होइन, हजारौँ मान्छे मरिरहेका छन्। तपाईँ यो बेला फेरि दिल्ली जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ, आखिर किन दाइ?
अब यहाँ रोजगार नभए, रोजगार भएको भएदेखि कहाँ जान्थेँ, अब यस्तो परेसानी छ, रोजगारको लागि जान लाग्छ हामी त। अब यही हो दिक्कत सिक्कत, अब के गर्नु, घरको परेसानी छ यस्तै।
त्यहाँ के काम गर्नुहुन्छ दाइ?
म ड्राइभरी गर्छु।
हेलो। ड्राइभिङ गर्नुहुन्छ।
हजुर,
कति सालदेखि नै भारत यो रोजगारी गर्दै हुनुहुन्छ?
म त्यहाँ मलाई भइगयो 25-26 साल भइसक्यो इन्डियामा।
26 वर्ष त्यहीँ गर्नुहुन्छ। परिवार उतै छ कि परिवार यता छ?
परिवारलाई अस्ति न छोडेको यहाँ, परिवार त यतै बस्छ।
अब जसरी उहाँ जाँदै हुन्छ, मनमा त्यसो अब डर त्यसो छैन कि नै? जसरी अब कोरोना भोलिका दिन कोरोना लाग्यो ऊ भयो भने दैनिकको जसरी अब
ना, त्यस्तो कोरोनामा त त्यहाँ ड्युटी गरिरहेको छ, अहिलेसम्म त यस्तो केही भइरहेको छैन। कोरोनासँग के डरेर डर मानेर घरमा बस्नु त भएन। अब नोकरी नगरेपछि बच्चाहरूलाई कहाँबाट पाल्ने?
विगत 5 महिनादेखि यहाँ घर रोजगार बिना बसेका युवाहरू यति बेला रोजगारीका लागि पुनः भारततर्फ गइरहेका छन्। यदि नेपाल सरकारले यो 5 महिनाको दौरानमा पूर्व तयारी गरेर उहाँलाई नेपालमै रोकेको भए, नेपालमै रोजगारीको सिर्जना गरेको भए उहाँ यति बेला भारत जानुहुन्थेन। यहाँको स्थानीय सरकार, प्रदेश सरकार, यो सङ्घीय सरकार कहीँ न कहीँ चुकेको छ। यसमा बेलैमा यदि ध्यान दिएको भए उहाँले यति बेला यो कोरोना सन्तासका बेला भारत जानुपर्ने थिएन। भारतमा यति बेला दिनानुदिन लाखौँको सङ्ख्या नयाँ सङ्क्रमित फेला परिरहेका छन् भने दैनिकौँ हजारौँ मान्छे मरिरहेका छन्। यो अवस्था हुँदाहुँदै पनि उहाँ आफ्नो पेट पाल्न, आफ्नो जीविका चलाउन यति बेला भारत जानमा पुनः बाध्य भएका छन्। यो उहाँहरूको रहर होइन, बाध्यता हो। भाइ नाम के हो?
अजय हो।
अजय के भाइ?
अजय टमाटर।
घर कहाँ हो?
मेरो डडेलधुरा।
तल कहाँ?
डडेलधुरा मालम हो।
कुन पालिका पर्यो?
हजुर,
कुन गाउँपालिका या नगरपालिका के हो?
नगरपालिका।
अमरगढी?
अमरगढी एउटै हो।
कति नम्बर वडा?
एक।
अनि अब यति बेला भारतमा हेर्ने हो भने दिनानुदिन लाखौँको सङ्ख्यामा नयाँ कोरोना सङ्क्रमित फेला परिरहेका छन् भने हजारौँ मरिरहेका छन् होइन?
हजुर।
तपाईँ यति बेला किन भारत किन गइरहनु भएको छ?
अब त्यहाँ आमा बुवा त्यहीँ बस्छन्, त्यही भएर त्यहीँ जान लागेको क्या।
हो? पहिलेदेखि त इन्डिया बस्छन्?
अँ, पहिल्यैदेखि इन्डिया हो।
कहिले आउनुभयो त?
अहिले भर्खर 2 महिना भयो।
लकडाउनमा आउनुभयो?
लकडाउनमा आएको।
यसो बेला डर लाग्ला छैन जस्तो दिन दैनिकै हजारौँ मान्छे मरिरहँदा होइन? त्योभन्दा त नेपालमै शान्त छ त अहिले।
अब नेपालमा के, नेपालमा पनि यस्तो छ, अब त्यहाँ पनि अब सुविस्ता छ जस्तो लाग्छ होइन। आफ्नो रुममा घरमा आफ्नो आमा बुवा पनि त्यहीँ छन् होइन। यहाँ अब ठिक लाग्दैन कि त्यति। अब बच्चैदेखि त्यहाँ बस्या हुनाले त्यहीँ राम्रो लाग्छ होइन, त्यहीँ बस्छौँ हामी।
के गर्नुहुन्छ त्यहाँ?
त्यहाँ म त स्कुल पढाइ गर्छु।
अवस्था अब गरिबीको अवस्था छ, घरमा खाना छैन, के गर्ने। 6-7 महिना भयो घर आएको, त्यस्तै छ, रोजगारको व्यवस्था छैन नेपालमा, के गर्ने। त्यही भएर बिमारीको त डर छ सबैलाई, ज्यानको त डर हुन्छ, तर पनि हामीले बाध्यताले जानु परेको छ। त्यही हो, सरकारले अब केही गरेको छैन हामीलाई।
के नाम हजुर?
नमराज जोशी।
घर कहाँ हो यहाँ?
रम झलारी।
शुक्लाफाटा कति नम्बर वडा?
शुक्लाफाटा 3 जानु पर्यो।
अब यति बेला भारतमा पनि अब जस्तो दिनानुदिन हजारौँजना मरिरहेका छन् भने लाखौँमा सङ्क्रमित फेला, नयाँ कोरोना सङ्क्रमित फेला परिरहेका छन् होइन? यो बेला तपाईँ अब इन्डिया जाँदै हुनुहुन्छ, के हो यहाँहरूको रहर कि बाध्यता?
अब यहाँ केही छैन होइन, बेरोजगारी भएर 4-5 महिना घरमा बस्यौँ, अब केही भएको छैन। अब लास्ट अवस्थामा अब के नगएर के गर्ने, त्यही भएर अब हामी भारततिरै गएर नाम गुजारा गरौँ भनेर गइरहेको छौँ। अब सेठ बोलाइरहेको छ, अब केही नभए पनि पहिले जस्तो नभए पनि केही थोडामा 2-4 हजार कमाए पनि घर खर्च आफ्नो बालबच्चा पालिन्छ कि भनेर हो। अरू त्यस्तो केही होइन, केही पनि लेबर गर्दै देखेर केही यहाँ के मिल्ने, त्यो केही छैन मिल्ने।
इन्डिया कुन ठाउँ जाँदै हुनुहुन्छ?
बेङ्गलोर।
ले
युवाहरूलाई त्यस्तै राखेको छ, फेरि जानै पर्यो, के गर्ने। 3-4 महिना भयो म त देखि यहाँ आएको, सरकारले केही गर्न सकेका छैन, फेरि जानु नै पर्यो बाध्यताले।
के छ?
पाइन्छ होटलहरूतिर सेठहरू बोलाउँदैछन् आऊ यस्तो उस्तो भनेर त्यस्तो।
चन्द्रबहादुर हो, सुकासाल, वार्ड नम्बर 10।
घर कहाँ हो यता? अनि अहिले भारतमा लगभग दिनानुदिन हजारौँ मान्छे मरिरहेका छन् कोरोनाको कारणले गर्दा। तपाईँ यो अवस्थामा पनि अब इन्डिया जाँदै हुनुहुन्छ, आखिर किन दाइ?
अब सर हामीहरूले यहाँ बसेको 6 महिना भयो, भाडामा बसेको। यहाँ हामीहरूको केही साधन छैन कमाइ खानाको, त्यही भएर हामीहरू वहाँ इन्डिया बस्छौँ सुरुदेखि, वहीँ हाम्रो कामधन्दा घर मकान भयो, त्यही भएर अब बालबच्चा हाम्रो वहीँ छ, स्कुल पनि छ।
बच्चाहरूको स्कुल पनि त्यतै छ। अनि मेरो बच्चाहरू तिनवटा विकलाङ्ग छन् के नसुन्ने
यहाँ हामीहरूलाई खर्च पानीको समस्या हुँदैछ, त्यही भएर हामीले वहीँ जानुपर्छ।
नाम?
मेरो नाम सुमित्रा हो, घर सुकासाल।
यो यस्तो अवस्थामा तपाईँ भारत किन जाँदै हुनुहुन्छ त अहिले?
हजुर बच्चाहरूको मेरा तिनवटा बच्चाहरू अपाङ्ग छन्, त्यतै स्कुल छ बच्चाहरूको, यहाँ केही पनि भविष्य छैन बच्चाहरूको, त्यसैले जान लागेको। अनि हजुर उहाँ पनि त्यसै एक हप्ताको लागि आएको, हामी पनि यसै लकडाउनमा फसेर अब सामान पनि आफ्नो छ, बच्चाहरूका छन्, अब त्यत्तिकै मर्नुभन्दा त अब सामान पात आफ्नो ल्याएर बच्चाहरूको पनि त केही यहाँ खोजखबर गरे स्कुलको केही छैनन्। तिनवटा छोरा हुन् मेरा, नबोल्ने नसुन्ने छन्, अब यता केही छैन स्कुल त्यतै छन्। यिनीहरूको स्कुल खुलै छ अहिले पनि छोरालाई, त्योभन्दा पहिले गएको हामी त्यतै हो।
तपाईँले जसरी उहाँहरूलाई अब अस्पताल त्यहाँ लानुभयो, के छ समस्या?
पैदासी हो, केही छैन, जाँच गराए हो तिनीहरूलाई, कानको नसको समस्या छ,
जाँच गराया त्यो कानको नसको समस्या छ, यसको लागि अब।
तिनवटामा एउटै समस्या छ।
एउटै समस्या छ तिनवटा।
एकदम बहुत घटिया हुन्छ, तैमा चाहिँ हामी एकदम खुसी छौँ।
अब यो बन्दाबन्दीको कारणले जुन नाका बन्द भएको थियो होइन, नाका बन्द भएको अवस्थामा हामीलाई के लागेको थियो भने अहिले नाका बन्द छ होइन, नाका बन्द भएपछि कमसेकम पनि बेचबिखन घट्छ कि भन्ने हामीले सुरुमा सोचेका थियौँ होइन। तर यो कुरा चाहिँ होइन रहेछ, किनभने बेचबिखन चाहिँ अहिले पनि बढी नै राखेको छ। दलालहरूले जहिले पनि एक स्टेप अगाडि नै सोचिराखेको अवस्था हुन्छ होइन। अनि त्यसमा पनि मेन नाकामा हामी सबैजनाको नजर कहाँ भयो भने मेन नाकामा मात्रै फोकस भयो होइन। तर हामीसँग त चारैतिरबाट खुल्ला सिमाना छ र बोर्डर पनि अब नेपाल भारतसँगको जुन सिमाना छ त्यो चाहिँ साँधले मात्रै छुट्टिएको अवस्था पनि छ, त्यतापट्टि कसैको पनि ध्यान गएको अवस्था छैन होइन। अहिले पनि हामीलाई दिनहुँ जसो छोरीबेटीहरू हराएको सूचनाहरू आइराखेको छ। आखिर त्यो बहिनीहरू कहाँ गयो त? बेचबिखन हुँदैन भने त्यो हराउने क्रम त घट्नुपर्ने हो, तर घटेको अवस्था छैन। अब अहिलेको अवस्था हेर्ने हो भने नाकामा पनि मुख्य नाकामा अब हामीले भन्दा पनि अब दुई देशकै सम्झौता अनुसार नेपालबाट भारततिर जाने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूको इन्डियन आइडी हुने बित्तिकै इन्डियातिर पठाउने चाहिँ गरिएको छ। तर त्यसमा इन्डियन आइडी, नेपालको आइडी हुने आइडी होल्डरको इन्डियन आइडी हुनु आफैमा पनि इलिगल काम हो र इन्डियन आइडी पाउनु त्यति अप्ठ्यारो कुरा पनि होइन। र यो यसमा चाहिँ सबै निकायहरूको ध्यान जानु चाहिँ एकदमै जरुरी छ, किनभने यो आइडी बनाउनु ठुलो कुरा होइन। योभन्दा पहिला पनि हामीले विभिन्न ठाउँको भनौँ न पूर्वतिरको जिल्लाहरूको जिल्ला प्रशासनदेखि लिएर वडा कार्यालयहरूसम्मको लेटर हेड नै र लेटर हेड स्ट्याम्प प्याडहरू पनि पहिला पाइएको अवस्था थियो भने अहिले त अब दलालहरूलाई यो बनाउन धेरै ठुलो कुरा पनि होइन। अर्को कुरा अब अहिले कस्तो छ भने कोरोनाको कहर होइन, कोरोनाको कहरले गर्दाखेरि लकडाउनको अवस्था छ। लकडाउनमा मान्छेलाई भोक र अभाव सबभन्दा ठुलो कुरा हो। भोक र अभावलाई चाहिँ दलालहरूले चुनौतीको रूपमा लिने हो कि यतिर हामी सबैले सजग हुनु जरुरी छ भन्ने लाग्छ मलाई।
अब यिनीहरूलाई अब एक त लामो समयसम्म यसरी चाहिँ अब भनौँ न अब यहाँ यो कोरोनाको कारणले चाहिँ अलिकति भनौँ न मान्छेहरू चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका अब रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अहिले ठप्प रहेको, बन्द रहेको अवस्था छ। र जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा उनीहरू जो जोसँग अलिकति रासन कार्ड आधार कार्ड छ उनीहरू चाहिँ अब त्यहाँ फर्किएको अवस्था छ। उनीहरूले अब केही पेसा व्यवसाय भनौँ न अब केही उस गर्नको लागि पनि उनीहरू चाहिँ फर्किएको अवस्था हो। होइन, कोरोनाको बिचमा यो जुन अहिले यो कोरोनाले गर्दा भनौँ लगभग 4 महिनाको लकडाउन चल्यो र त्यस पछाडि पनि अब पार्सियल्ली चाहिँ अलिकति निषेधाज्ञाहरू जारी भएको अवस्थामा नेपालीहरू र भारतीयहरू खास गरी यो गड्डा चौकी नाका हुँदै नेपाली नागरिकहरू चाहिँ नेपालतर्फ आउने र भारतीय नागरिकहरू चाहिँ भारततर्फ जाने क्रम चाहिँ खास गरी बिहानको समयमा 6 देखि 10 बजीसम्म चाहिँ निरन्तर रूपमा चलिरहेको छ। र अहिले पछिल्लो समयमा अहिले पनि निरन्तर नै भइरहेको छ। र हिजो मात्रै तथ्याङ्क हेर्ने हो भने गड्डा चौकी नाका हुँदै 79 जना इन भएको छ भने चाहिँ 50 जना चाहिँ आउट भएको छ। त्यस्तै गौरीफन्डा नाका हुँदै 301 जना इन भएको छ भने 471 जना चाहिँ आउट भएको छ। र आज 24 घन्टाको, हिजोदेखि आज 24 घन्टाको तथ्याङ्क हेर्ने हो भने चाहिँ गड्डा हुँदै 96 जना इन र 63 जना आउट भएको छ। र त्यस्तै 310 जना गौरीफन्डा हुँदै इन भएको छ भने 341 जना चाहिँ आउट भएको छ। र अहिले पछिल्लो समयमा केही थोरै मात्रामा केही सङ्ख्यामा वृद्धि भएको हो कि भन्ने चाहिँ तथ्याङ्कले देखाउँछ। होइन, नेपाली नै भन्दा पनि अब इन्डियाले पनि खास गरी चाहिँ इन्डिया नेपाली नागरिक पहिला नेपाली नागरिक भए पनि अहिले आधार कार्ड र रासन कार्डहरू यदि छ भने चाहिँ उनीहरूले उता जान दिएको अवस्था छ र त्यो हेरेर उनीहरूले पनि उता लाने गरेको छ। त्यस्तै नेपालतर्फ आउने चाहिँ हामीले नेपाली नागरिकहरूलाई मात्रै, भारतीय नभइकन नेपाली नागरिकहरूलाई चाहिँ हामीले आउन चाहिँ सहजीकरण गरिरहेका छौँ। आधार रासन कार्ड भएकोलाई त इन्डियाले त पहिलेदेखि लगिरहेको छ, त्यसलाई लगिरहेको छ। र त्यसमा चाहिँ अब हामीले सुरक्षाकर्मीहरूले चाहिँ त्यो नाकामा बसेर हामीले चाहिँ यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भनौँ पिपिईका सामानहरू हामी लगाएर हामीले चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित तवरले चाहिँ आवत जावत गराइरहेका छौँ।
दर्शकवृन्द, हामीले जुन नेपालबाट भारत गइरहेका जुन यहाँका सुदूरपश्चिमेली छन् उहाँसँग कुराकानी गरेका थियौँ। यो नेपालमा अहिले यति बेला रोजगारी सिर्जना नहुँदा उहाँ आफूहरू पेट पाल्नकै लागि भनेर भारत जान बाध्य भएको उहाँले बताएका छन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। यदि नेपाल सरकारले यो 5-6 महिनाका दौरानमा उहाँहरूका लागि रोजगारीको केही अवस्था सिर्जना गरिदिएको भए उहाँ यति बेला यो भारत जाने थिएनन्। भारतमा हेर्नुपर्दा अहिले दिनानुदिन लाखौँको सङ्ख्यामा नयाँ सङ्क्रमितहरू फेला परिरहेका छन् भने त्यसै गरिकन हजारौँजनाको मृत्यु भइरहेको छ कोरोनाकै कारण। उहाँ यो अवस्थामा पनि पेट पाल्नका लागि आफ्ना जीविका चलाउनका निमित्त भनेर मात्रै भारत गइरहेको अवस्था छ। यसमा यहाँको प्रदेश सरकार र यहाँको स्थानीय सरकार र सङ्घीय सरकारले यसमा बेलैमा ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि पुष्कर भट्ट, कञ्चनपुर।